नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 10 मा समावेश जनसंख्या र यसको व्यवस्थापन शीर्षकभित्र रहेर अभ्यासहरू गर्छौँ है। यो जनसंख्या र यसको व्यवस्थापन भनिएको छ। यसभित्र छुट्टा छुट्टै पाठहरू दिएको छ र त्यसभित्र चाहिँ म यहाँहरूलाई अभ्यासहरू गराउँछु। यहाँहरू ध्यानपूर्वक हेर्दै बुझ्दै जानुहोस्। अब यहाँ दुईमा जनसंख्याको बनोट भनेको के हो उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेको छ। जनसंख्याको बनोट भनेको के हो त? अब जनसंख्या भनेको चाहिँ मानिसहरूको संख्या हो है। अब मानिसहरूको संख्या नेपालको चाहिँ हिमाल, पहाड, तराई हैन, पूर्व, मेची, पश्चिम, महाकाली है, नेपालका कुनै पनि भागमा के कसरी रहेका छन्, कता कति छन् है, हिमाली क्षेत्रमा कति मानिसहरू बस्छन्, पहाडी क्षेत्रमा कति मानिसहरू बस्छन् र तराईमा कति छन् र त्यहाँ चाहिँ कुन कुन जात पेसा वर्गका मानिसहरू बस्छन् भन्ने हैन सम्पूर्ण किसिमको चाहिँ एउटा चाहिँ जानकारी दिने एउटा चाहिँ तथ्याङ्क वा डाटा वा तालिकालाई हामीले चाहिँ जनसंख्याको बनोट भन्ने गर्छौँ है। सामान्यतया भाइ बहिनीहरू हामीले एक वाक्यमा भन्दा जनसंख्या भनेको मानिसहरूको संख्या वा समूह हो र यो चाहिँ हिमाली क्षेत्रमा कति छन्, पहाडी क्षेत्रमा कति छन्, तराईमा कति छन् हैन, अब पूर्वमा कति छन्, पश्चिममा कति छन्, उत्तरमा कति छन् आदि जस्ता सबै कुराको चाहिँ एउटा विस्तृत जानकारीमूलक तालिका वा तथ्याङ्कलाई जनसङ्ख्याको चाहिँ बनोट भन्ने गर्छौँ। अब यसैलाई भन्नुपर्दा नेपाल एउटा चाहिँ बहुभाषी देश हो। यहाँ विभिन्न भाषा हैन, जात, पेसा, वर्ग, धर्मका मानिसहरू बस्छन्। यसरी नेपालमा बसोबास गर्ने हैन विभिन्न भाषा, धर्म, उमेर, समूह, लिङ्ग, पेसा है आदिका मानिसहरूको चाहिँ एकीकृत एक प्रकारको चाहिँ विवरण नै के हो त जनसंख्याको बनोट हो। अब यसलाई अझै भन्नुपर्दा जनसङ्ख्याको बनोटभित्र सबै हैन देशभित्र रहेका विभिन्न उमेरका, विभिन्न चाहिँ धर्म मान्ने, विभिन्न किसिमका चाहिँ पेसा व्यवसाय गर्दै आएका, त्यसै गरी चाहिँ उमेर समूहका हैन विभिन्न उमेरका सबै कुराहरू समेट्छ है। विभिन्न भाषा, धर्म, सम्प्रदाय, उमेर, लिङ्ग है, अब भौगोलिक आधारमा हिमाल, पहाड, तराई कता कता कुन कुन क्षेत्रमा कसरी बसेका छन् यावत हैन जानकारी दिने एक प्रकारको विवरण वा तथ्याङ्क नै जनसङ्ख्याको बनोट हो। जनसङ्ख्याको बनोटमा हैन जनसङ्ख्याको बनोट चाहिँ कुनै पनि देशको चाहिँ उमेर हैन, कुनै पनि देशको त्यहाँ बस्ने मानिसहरूको उमेर, लिङ्ग, धर्म, पेसा, वर्ग हैन, वेशभूषा आदि सम्पूर्ण कुराहरूलाई चाहिँ हेरफेर गरेर वा चाहिँ त्यसलाई चाहिँ वर्गीकरण गरेर यो चाहिँ छुट्याउने काम गरिन्छ वा बनोट चाहिँ निर्धारण गर्ने काम गरिन्छ। उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनिएको छ। जस्तै नेपालमा हैन विभिन्न पेसा, वर्ग, सम्प्रदाय, भाषा, धर्मका मानिसहरूमध्ये महिलाको समूह कति छ र ती महिलाहरू हैन कुन क्षेत्रमा, हिमाली क्षेत्रमा कति बस्छन्, पहाडी क्षेत्रमा कति बस्छन् हैन, तराईमा कति बस्छन्, त्यसै गरी तिनीहरूको चाहिँ हैन आय आर्जन वा हैन लेखपढ कति छ हैन, त्यसरी चाहिँ छुट्याउनु हैन महिला बारेमा महिलाहरूको चाहिँ सम्पूर्ण आधिकारिक एउटा तथ्याङ्क सङ्ख्याहरूको चाहिँ तथ्याङ्क पत्ता लगाउनु चाहिँ के हो त भने यो चाहिँ बनोट अन्तर्गत पर्छ। हिमालमा कति छन्, पहाडमा कति छन्, कुन पेसा अपनाउँछन् हैन, यी यावत कुरालाई चाहिँ जनसङ्ख्याको बनोटले चाहिँ निर्धारण गर्छ। अब ज्येष्ठ नागरिकको कुरो गर्नुपर्दा नेपालमा हैन कुल जनसङ्ख्याको कति प्रतिशत चाहिँ ज्येष्ठ नागरिकहरू रहेका छन् है, ज्येष्ठ नागरिकहरू रहेका छन्, तिनीहरूलाई चाहिँ के कसरी है ज्येष्ठ नागरिकहरूलाई के कसरी चाहिँ सम्मान हुँदै आएको छ, सुरक्षा हुँदै अर्थात् सुरक्षा दिँदै आएको छ है, र उनीहरूको आत्मबल मनोबलमा चाहिँ कस्तो खालको चाहिँ सकारात्मक प्रभाव पार्ने काम गरिएको छ भन्ने विषयमा या है यावत जानकारी दिने हैन एउटा विवरण के हो त भने यो जनसंख्याको बनोट अन्तर्गत पर्न आउँछ। अब समग्रमा भन्दा नेपालमा बसोबास गर्ने सबै जाति है, भाषा, धर्म, सम्प्रदायका मानिसहरूको विस्तृत एक प्रकारको खाका वा तालिका वा के त तथ्याङ्क चाहिँ जनसङ्ख्याको बनोट अन्तर्गत पर्छ। यहाँ भएका सबै यो बनोटले सबै जातिको चाहिँ सबै कुरा भनेको पेसा के छ, धर्म के हो, हैन, सम्प्रदाय कस्तो छ, संस्कार संस्कृति कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, साक्षरताको स्थिति कस्तो छ, हैन, सबै कुरालाई चाहिँ यसले चाहिँ निर्धारण गर्छ वा प्रश्न पार्ने काम गर्छ है। यी हो, यो चाहिँ अब तपाईहरुले पक्कै बुझिसक्नु भएको छ। अब भने म यहाँ नेपालको चाहिँ उमेर अनुसार जनसंख्या बनोटको चाहिँ अवस्थालाई विश्लेषण गर्नुहोस् भनिएको छ है। उमेर अनुसार भनिएको छ, उमेर कति अब छुट्याउनुहोस् भनिएको, नेपालको उमेर अनुसार जनसंख्या बनोटको अवस्थालाई विश्लेषण गर्नुहोस् भनिएको छ 2 नम्बरमा। अब को चाहिँ कति उमेरका छन् भनेर यहाँ हामीले अघिल्लो भिडियोहरूमा पनि भाइ बहिनीहरूले हेरिसक्नु भएको छ, जुन कुरालाई म प्रस्तुत गर्छु। ल भाइ बहिनीहरू, यहाँ प्रश्न नम्बर 2 मा यहाँ प्रश्न नम्बर 2 मा नेपालको उमेर अनुसार जनसंख्याको बनोटको अवस्थालाई विश्लेषण गर्नुहोस् भनिएको छ। अब नेपालको उमेर अनुसार जनसंख्याको बनोटको अवस्थालाई विश्लेषण गर्नुहोस् भनिएको छ। अब उमेर अनुसार जनसंख्याको चाहिँ बनोट कस्तो छ भनेर छुट्याउनु, वर्गीकरण गर्नु, त्यो चाहिँ के हो त? उमेर अनुसार जनसंख्याको बनोट छुट्याउनु भन्ने वा चाहिँ निर्धारण गर्ने अवस्था थाहा पाउनु भन्ने हुन्छ। नेपालमा कुन उमेरका मानिस कति छन् हैन, 0 देखि हैन अब चाहिँ 15 का यसै गरी छुट्याएर 15 देखि चाहिँ यहाँ मैले प्रस्तुत गरेको छु 0 देखि 14-15 वर्षका कति छन्, त्यसै गरी चाहिँ है 15 देखि 59 कति छन् र 60 भन्दा माथि कति छन् है। यो सबै कुराको चाहिँ विस्तृत उमेर समूहको चाहिँ एउटा जानकारी दिने आधिकारिक तथ्यलाई चाहिँ उमेर अनुसारको चाहिँ जनसङ्ख्याको बनोट भनेर हामीले बुझ्छौँ है। नेपालमा बस्दै आएका रहँदै आएका विभिन्न उमेर समूहका मानिसहरूको अवस्था नै हैन त्यसबारे चाहिँ जानकारी दिने एउटा चाहिँ विवरण प्रस्तुत गर्नु नेपालको उमेर अनुसार जनसङ्ख्याको वर्गीकरण गर्नु भन्ने बुझ्छौँ वा चाहिँ बनोट निर्धारण गर्नु भन्ने चाहिँ हामीले बुझ्छौँ है। के हो त भाइ बहिनीहरू, उमेर अनुसार जनसङ्ख्याको बनोट भन्दाखेरि यहाँ जति पनि मानिसहरू छन् नेपालमा र तिनीहरू हैन कुन कुन उमेरमा के कति कति सङ्ख्यामा छन् भनेर विस्तृत एउटा चाहिँ लेखाजोखा गर्नु के हो त वा वर्गीकरण गर्नु, त्यो चाहिँ उमेर अनुसारको जनसङ्ख्याको चाहिँ बनोट हो। अब यहाँ नेपालमा यो चाहिँ 2058 र 68 को लागि यहाँ विशेष यहाँ चाहिँ मैले एउटा तालिकामा प्रस्तुत गरेको छु, जुन चाहिँ यो केन्द्रीय हैन तथ्याङ्क विभागबाट चाहिँ यो तयार गरिएको एउटा महत्त्वपूर्ण आधिकारिक तथ्याङ्क हो। अब यसलाई उमेर समूह एउटा कोठामा, त्यसै गरी 58 साल 2058 साल, त्यसै गरी 2068 साल भनेर चाहिँ यहाँ लेखेको छु है। अब 0 देखि 1 मा, 0 देखि है यो 1 मा 0 देखि 14 वर्षसम्मका मानिसहरू है बालबालिकाहरूको सङ्ख्या चाहिँ 39.35% रहेको छ। यो चाहिँ 2058 को तथ्याङ्क अनुसार हो। त्यसै गरी 2068 सालको तथ्याङ्क अनुसार 34.91% रहेको छ है। त्यसै गरी चाहिँ 15 देखि 59 वर्षका चाहिँ मानिसहरूको सङ्ख्या है 2058 सालको तथ्याङ्क अनुसार चाहिँ 54.15% रहेको छ। त्यसै गरी 2068 को तथ्याङ्क अनुसार 56.95% रहेको छ है। त्यसै गरी 60 वर्ष है, अब यो 60 वर्ष है, 60 वर्ष र सोभन्दा माथिका चाहिँ मानिसहरू उमेर समूहका मानिसहरूको सङ्ख्या चाहिँ 58 सालमा 6.50% है, 2058 सालमा 6.50% भने 68मा चाहिँ 8 है, 68मा चाहिँ 8.14% रहेको छ। अब यसैको आधारमा है हामीले चाहिँ यति भएका अर्थात् चाहिँ यति उमेर समूहका यसरी घटेका छन्, बढेका छन् भनेर चाहिँ प्रश्न पार्न सक्छौँ है। यो कुरा तपाईहरुले बुझ्नुभयो। यही तथ्याङ्कको आधारमा तपाईले सिलसिला मिलाएर लेख्नुपर्छ है त। यो हैन व्याख्या विश्लेषण गर्नुहोस् है। यो तथ्याङ्क मैले प्रस्तुत गरेको छु। अब भने अर्को प्रश्नमा जान्छु। 3मा शैक्षिक स्थिति अनुसार जनसंख्याको बनोट भन्नाले के बुझिन्छ? साक्षरता दर बढ्दै जाँदा देशको सामाजिक आर्थिक अवस्थामा प्रभाव पार्ने प्रभाव है अवस्थामा पार्ने प्रभाव उल्लेख गर्नुहोस् भनिएको छ। अब यो क्वेसन प्रश्न नम्बर 3 मा शैक्षिक स्थितिको है स्थिति अनुसार जनसंख्याको बनोट भन्नाले के बुझिन्छ भन्दा नेपालमा जम्मा है कुल जनसंख्याको कति मानिसहरू चाहिँ हैन जनसंख्या हैन कुल जनसंख्याको कति मानिसले चाहिँ शिक्षा आर्जन गरेका छन्, त्यसमा पनि हैन कुन कुन स्तरमा चाहिँ शिक्षा आर्जन गरेका छन् हैन, साक्षरताको दर कति छ, निम्न स्तरीय जनशक्ति कति छ, मध्यम स्तरीय जनसंख्या हैन जनशक्ति कति छ, उच्च स्तरीय जनशक्ति कति छ भनेर एकिन रूपमा चाहिँ प्रस्तुत एउटा चाहिँ डाटा अर्थात् तथ्याङ्क तयार पार्नु चाहिँ के हो त भने शैक्षिक स्थिति अनुसार जनसंख्याको बनोट निर्धारण गर्नु भन्ने हामीले बुझ्छौँ है। के भनेको हो भने भाइ बहिनीहरू, नेपालमा रहेका कुल जनसंख्या है, यो नेपालमा जति जनसंख्या छन् त्यसको कति प्रतिशत मानिसले चाहिँ शैक्षिक अवस्थाबाट चाहिँ हैन माथि जाने अवसर पाएका छन् है। साक्षरता दर कति छ, कुल जनसंख्यामा कति साक्षरता दर छ, त्यसैगरी सामान्य लेखपढ कि साक्षरता, त्यसैगरी चाहिँ निम्न स्तरीय जनशक्तिको संख्या कति छ, त्यसैगरी मध्यम स्तरीय जनशक्तिको संख्या कति छ, उच्च स्तरीय जनसंख्याको हैन संख्या कति छ भनेर सम्पूर्ण कुरा एकिन रूपमा चाहिँ एउटा आधिकारिक तथ्याङ्क निर्धारण गर्नु, त्यो चाहिँ शैक्षिक स्थिति अनुसार जनसंख्याको बनोट थाहा पाउनु हो। अब साक्षरता दर बढ्दै जाँदा देशको आर्थिक सामाजिक आर्थिक अवस्थामा पार्ने प्रभाव पनि उल्लेख गर्नुहोस् भनेको छ। अब साक्षरताको चाहिँ दर बढेर गएपछि पक्कै पनि देशमा के हुन्छ भने सामाजिक तथा आर्थिक हैन आर्थिक देशमा साक्षरता दर बढ्दै गइसकेपछि देशमा पक्कै पनि सामाजिक तथा आर्थिक अवस्थामा पनि सकारात्मक प्रभाव पार्छ। किनभने कुनै पनि मान्छे, कुनै पनि मानिस शिक्षित भइसकेपछि उनीहरूमा चाहिँ चेतनाको चाहिँ वृद्धि हुन्छ, ज्ञान बढेर जान्छ र आफूले समाजप्रति के गर्नुपर्छ, मेरो समाजप्रतिको चाहिँ जिम्मेवारी के हो, म यो समाजको जिम्मेवार नागरिक हुन मैले के कस्ता कामहरू गर्नुपर्छ भन्ने विषयमा हैन त्यो व्यक्ति चाहिँ सजग हुन्छ, सचेत हुन्छ र त्यही अनुसार आफ्ना चाहिँ काम, जिम्मेवारीहरू, कर्तव्यहरू पुरा गर्न तत्पर हुन्छ। यसैले पनि हामीले के भन्न सक्छौँ भने साक्षरता दर बढ्दै जाँदा देशको सामाजिक आर्थिक अवस्थामा सकारात्मक प्रभाव बढ्न जान्छ, सकारात्मक प्रभावहरू बढेर जान्छ, जसले गर्दा समाजमा भएका विभिन्न किसिमका अन्याय, अत्याचार, शोषण, दमन, विभेद, छुवाछुत जस्ता भावनाहरू चाहिँ हटेर जान्छन्। समानताको भावना विकास भएर जान्छ। सबैले चाहिँ के त भने एउटा चाहिँ आफ्ना अधिकार सदुपयोग गर्ने त्यो महत्त्वपूर्ण अवसरहरू पाउँछन् है। सबैले चाहिँ म मानव हुँ र मैले मानिस भएर आफूले गर्नुपर्ने काम जसरी पनि पुरा गर्छु, त्यो चाहिँ मैले पाएको अधिकार हो र त्यो मैले जसरी पनि निभाउँछु, भूमिका खेल्छु हैन। त्यो खालको चाहिँ एउटा विचार व्यक्तिमा चाहिँ साक्षरताले बढाउँछ। यसैले साक्षरताको दर चाहिँ बढ्दै गइसकेपछि साँच्चै पनि हामी के बुझ्न सक्छौँ भने सामाजिक आर्थिक क्षेत्रमा सकारात्मक एउटा चाहिँ प्रभाव पर्छ, सबैको जीवनमा खुसियाली आउँछ है। अब मैले यसलाई मौखिक रूपमा भनेको छु, यसको तालिका पनि मैले अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेको छु। त्यसैले तपाईहरुले त्यो तालिकाका आधारमा पनि यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ है।
अब भाइ बहिनीहरू, प्रश्न नम्बर 4 मा विक्रम सम्वत 2058 को जनगणनामा कृषि पेसामा संलग्न मानिसहरू बढी भएकामा पछिका जनगणनामा गैर कृषि पेसामा लाग्नेको संख्या बढ्दै गएको देखिन्छ। यसका कारण के के हुन सक्छन् उल्लेख गर्नुहोस् भनिएको छ है। पहिला चाहिँ 2058 सालको जनगणनामा कृषि पेसामा संलग्न मानिसहरू बढी भएको है, तर पछिका जनगणनामा गैर कृषि पेसामा चाहिँ लाग्नेको संख्या बढ्दै गएको देखिन्छ। यसका कारणहरू के हुन् भन्दाखेरि एक नम्बरमा हामीले के बुझ्नुपर्छ भने कृषिलाई हामीले व्यवस्थित बनाउन नसक्नु है। त्यसै गरी चाहिँ के त भने कृषिका लागि चाहिने आवश्यक किसिमका चाहिँ हैन विभिन्न किसिमका अत्याधुनिक हैन आवश्यकता अनुसारका कृषिका लागि चाहिने स्रोत सामग्रीहरू जुटाउन नसक्नु। त्यसै गरी चाहिँ के त भने कृषि पेसा व्यावसायिक मूलक नभएर है नगराएर व्यवसायका हिसाबले नचलाइकन निर्वाहमुखी मात्रै पेसा बनाइएको हुँदा जीवन गुजाराको लागि मात्रै बनाइएको थियो हैन। जसले कृषि गर्छ, जसले कृषि पेसा अपनाउँछ, उसले त्यो कृषिबाट उत्पादन गरेको अन्नले खाना र बस्न पुगे भयो भन्ने त्यो खालको सोचाइका कारण हैन निर्वाह जीवन चलाउने मात्रै एउटा चाहिँ आधार हो कृषि भन्ने त्यो खालको चाहिँ मानसिकता बढेको मानसिकता चाहिँ मानिसहरूमा पलाएको है। र त्यसलाई चाहिँ आधुनिक एउटा चाहिँ समय अनुसार कृषिमा परिमार्जन एउटा चाहिँ आधुनिक व्यवसायतर्फ चाहिँ उन्मुख हुन नसक्दा पनि पछिल्लो समय कृषिमा के भएको देखिन्छ भने घटेको है कृषि पेसामा मानिसहरूको सङ्ख्या घट्दै गएको देखिन्छ है। र कृषिलाई चाहिँ व्यवस्था गर्दै मानिसहरू अन्य विभिन्न किसिमका चाहिँ जस्तै अब उद्योग धन्दा कल कारखानाहरू खोल्ने हैन, अब पसलहरू खोल्ने, त्यसै गरी चाहिँ विदेश जाने प्रवृत्तिहरू, पलायनवादी सोचहरू बढ्ने, यो खालका चाहिँ गतिविधिहरू भएको देखिन्छ। अब हामीले चाहिँ के बुझ्नुपर्छ भने विक्रम सम्वत 2058 को जनगणनामा कृषि पेसामा संलग्न मानिस बढी भएकामा पछिका जनगणनामा गैर कृषि पेसामा लाग्नेको संख्या चाहिँ बढ्दै गएको देखिन्छ। तर यो कृषि चाहिँ हैन कृषि पेसामा चाहिँ घट्दो अवस्थामा देखियो है। यो के हो भन्दा हामीले कृषिलाई चाहिँ आधुनिक एउटा चाहिँ प्रणाली मार्फत चाहिँ कृषि पेसालाई अगाडि बढाउन नसक्नु हो। सरकारी पक्षबाट पनि कृषि पेसाका लागि कृषि चाहिँ पेसामा आत्मनिर्भर बढाउनका लागि सरकारी स्तरबाट पनि त्यहाँ चासोका रूपमा हैन विभिन्न किसिमका चाहिँ कृषिलाई चाहिने आवश्यक औजार स्रोत सामग्रीहरू उपलब्ध गराउन नसक्दा पछिल्लो समय मानिसहरू कृषिमा चाहिँ कम हुँदै गए, कृषि पेसामा कम हुँदै गए अनि अन्य गैर कृषि, कृषिभन्दा बाहिरी हैन कृषि खेतीपाती बाहेकका अन्य चाहिँ व्यवसायहरू सञ्चालनमा चाहिँ हैन बढ्दै गएको देखिन्छ। नेपाल एउटा कस्तो देश हो भने कृषि प्रधान देश हो। नेपालका अधिकांश मानिसहरूको जीवन कृषि पेसाबाट नै चलेको छ वा जीवनलाई चाहिँ सहज वा जीविकोपार्जन मात्रै नभइकन व्यावसायिक रूपमा समेत अधिकांश मानिसहरूले खेतीलाई चाहिँ कृषि पेसालाई एउटा महत्त्वपूर्ण रूपमा हेर्ने गरेको देखिन्छ। यति हुँदाहुँदै पनि 2058 को तथ्याङ्क अनुसार जनगणना अनुसार हैन कृषि पेसामा जुन किसिमको चाहिँ एउटा मानिसमा बढ्दो लहर थियो, कृषि पेसालाई चाहिँ उत्साहजनक रूपमा चाहिँ 58 सालको जनगणनासम्म हेर्ने गर्थे। पछिल्लो समय ती कुरालाई भुलेर है गैर कृषिमा लाग्नुको एउटै मात्र प्रमुख कारण भनेको कृषिलाई आधुनिकीकरण गर्न नसक्नु हो। कृषिको चाहिँ के त भने आवश्यकता अनुसार त्यहाँ चाहिने आवश्यक औजारहरू जुटाउन नसक्नु हो। सरकारी पक्षबाट समेत हैन कृषिका लागि चाहिने उपलब्ध स्रोत साधन पर्याप्त मात्रामा दिन नसक्नु हो है। त्यसै गरी अब आजभोलि अर्को महत्त्वपूर्ण हैन समस्या नै बनेको छ कि के हो भने मानिसहरू चाहिँ पलायनवादी सोच चाहिँ बढेर गएको है। खेती गरेर के हुन्छ र पेट भर्ने मात्रै काम हो, बरु केही वर्ष हैन कि विदेशै जाउँ हैन, केही वर्ष चाहिँ विदेश जाउँ र त्यहाँबाट टन्न पैसा कमाएर चाहिँ देशमै ल्याउँ, नेपाल फर्कौँ अनि अरू नै उद्योग धन्दा कल कारखानाहरू चलाउँ, त्यो खालको चाहिँ सोच मानिसमा बढेर गएको कारण पनि गैर कृषिमा चाहिँ वृद्धि हुँदै गएको र हाम्रा यी कृषि जुन चाहिँ महत्त्वपूर्ण मानिँदै आएको यो कृषि पेसा चाहिँ घट्दो क्रममा रहेको वा कृषिमा आबद्ध हुने सङ्ख्याहरू घट्दै गएको देखिन्छ। त्यसैले पनि हामीले चाहिँ भाइ बहिनीहरू के बुझ्नुपर्छ त, नेपाल एउटा कृषि प्रधान देश हो। नेपालको माटोमा सुन फलाउने हैन त्यस्तो चाहिँ के त भने शक्ति छ। यही माटोमा, यही नेपालको माटोमा, यहाँको माटोमा चाहिँ सुन फलाउने, हिरा फलाउने त्यस्तो चाहिँ शक्ति छ। त्यसैले पनि कृषिलाई विशेष महत्त्वका रूपमा हेर्न हामीले पर्दछ। गैर कृषिजन्य कार्य भन्दा पनि कृषिलाई चाहिँ विशेष एउटा महत्त्वको दृष्टिले हेर्नुपर्छ। यसो गर्यो भने पक्कै पनि हैन कृषिमा चाहिँ सङ्ख्या मानिसहरूको कृषि पेसामा रहेर काम गर्ने मानिसहरूको सङ्ख्या बढाउन सकिन्छ, जसका लागि आधुनिक हैन आवश्यकता अनुसारका प्रविधिहरू, स्रोत साधनहरू भने विशेष हैन चासोका साथ पुर्याउने काम गर्नुपर्छ है। यसो गर्यो भने कृषि पेसामा मानिसहरूको सङ्ख्या बढ्छ। ल यति यसमा भएका मुख्य कुराहरू यिनै हुन्। भाइ बहिनीहरू, तपाईँहरू यसलाई बाँकी सिलसिला मिलाएर, यो मैले मौखिक भनेको छु, सिलसिला मिलाएर लेख्नुहोस्।